हितमा काम गर्नका निम्ति राजेश खिम्दुङ चाहिँ आज श्रम संस्कृति पार्टीमा छ भनेर बुझ्नुपर्छ।
यहाँले यसो भनिराख्दाखेरि बिचको समयमा सुरुमा तपाईँहरू हर्का मेयर साम्पाङसँग हुनुहुन्थ्यो, सहकार्य गरेर एउटा धरानमा तपाईँलाई चिन्ने मान्छेले हर्का साम्पाङ र राजेश खिम्बुङ चाहिँ नि एउटा जोत्ने गोरुहरू एक हल गोरु भन्थे। बिचमा चाहिँ तपाईँहरूको ठ्याक्कै हल फुटेको थियो सर, यो चाहिँ के कस्तो कारणले सर?
यस्तो हल भन्दा पनि अब आफ्नो आफ्नो काम हुन्छ। मेयर सम्पाङले धरानको मेयर भएर स्थानीय सरकारले गर्नुपर्ने कामहरू गरिराख्नु भएको थियो होइन। अब राजेश खिम्दुङले चाहिँ फेरि अब के हो भन्दाखेरि आफ्ना कामहरू गरिराखेका थिए होइन।
हजुर।
फरक त्यति मात्रै हो कि अब मेयर साम्पाङले जे गर्यो त्यही राजेश खिम्दुङले गर्नुपर्छ भन्ने त होइन।
आदरणीय दर्शकबिनहरू, म आज धरान उपमहानगरपालिकामा रहेर ग्रिन टीको आसपासमा हामी नौलो चिरपरिचित भन्दा पनि हाम्रो घर आँगनको हाम्रो जहिले पनि चिनिराखेको, सहकार्य गरिराखेको र आदरणीय दर्शकबिनहरू मेरो फ्रेममा आज हुनुहुन्छ हाम्रो राजेश खिम्दुङ सर। कार्यक्रममा स्वागत छ सर, नमस्ते।
धन्यवाद, नमस्कार।
अहिलेको समयमा तपाईँको धेरै चर्चा परिचर्चा भइरहेको छ सर। हिजोको दिन जस्तो गए पनि आज तपाईँ श्रम संस्कृति पार्टीमा एउटा खम्बा भएर उभिनु भएको छ सर। तपाईँलाई श्रम संस्कृति पार्टी नै चाहिँ किन सर?
अब देशमा विकल्प चाहिएको छ, देश बचाउनु पर्नेछ, भ्रष्टाचारको अन्त गर्नुपर्नेछ, देशमा सुशासन कायम गर्नुपर्नेछ। त्यही कारणले गर्दाखेरि अहिलेसम्म म चाहिँ श्रम संस्कृति पार्टीमा छु। अब यी पुराना दलहरूले यो देशलाई बिगारे, भ्रष्टाचार गरे, गरिबी बनाए, बेरोजगार बनाए। अब यस्तोहरूलाई सिंहदरबारबाट हटाउनु पर्छ भनेर चाहिँ अब हामी चाहिँ लागि परेका छौँ र यो देश र जनताको हितमा काम गर्नका निम्ति राजेश खिम्दुङ चाहिँ आज श्रम संस्कृति पार्टीमा छ भनेर बुझ्नुपर्छ।
यहाँले यसो भनिराख्दाखेरि बिचको समयमा सुरुमा तपाईँहरू हर्का मेयर साम्पाङसँग हुनुहुन्थ्यो, सहकार्य गरेर एउटा धरानमा तपाईँलाई चिन्ने मान्छेले हर्का साम्पाङ र राजेश खिम्बुङ चाहिँ नि एउटा जोत्ने गोरुहरू एक हल गोरु भन्थे। बिचमा चाहिँ तपाईँहरूको ठ्याक्कै हल फुटेको थियो सर, यो चाहिँ के कस्तो कारणले सर?
यस्तो हल भन्दा पनि अब आफ्नो आफ्नो काम हुन्छ। मेयर सम्पाङले धरानको मेयर भएर स्थानीय सरकारले गर्नुपर्ने कामहरू गरिराख्नु भएको थियो होइन। अब राजेश खिम्दुङले चाहिँ फेरि अब के हो भन्दाखेरि आफ्ना कामहरू गरिराखेका थिए होइन।
हजुर।
फरक त्यति मात्रै हो कि अब मेयर साम्पाङले जे गर्यो त्यही राजेश खिम्दुङले गर्नुपर्छ भन्ने त होइन होइन। त्यो कारणले गर्दाखेरि त्यो छ। अहिले चाहिँ समयले चाहिँ के माग गरेको छ भने अब भ्रष्टहरूसँग लड्नको निम्ति एकजुट हुनैपर्छ भनेर चाहिँ समयको मागले गर्दाखेरि राजेश खिम्दुङ यहाँ छ।
यहाँ त मेयर साम्पाङज्यूले त के पनि भन्नुभएको छ भने धरान चाहिँ लाउरेको सहर हो, अब लाउरेले नेतृत्व गर्नुपर्छ भनेको छ। अब तपाईँ पनि एउटा लाउरे हुनुहुन्छ, भूपो लाउरे हुनुहुन्छ। अब तपाईँको विचारमा धरान उपमहानगरपालिका चाहिँ लाउरेले नेतृत्व गर्न सक्छ कि सक्दैन?
असम्भव भन्ने कुरा के छ र? सक्छ होइन, चाह्यो भने जे पनि हुन्छ, सक्छ, चाहनु पर्यो।
तर चाहनु पर्यो। अब हामीले यसो भन्दै गर्दाखेरि तपाईँहरूको राजनीतिक दौरान त धेरै लामो छ, तपाईँहरूको धेरै पृष्ठभूमि छ, त्यसमा पनि अहिले हामी श्रम संस्कृति पार्टीसँगै जोडिराखेका छौँ। बिचका कुराहरू जुन अघि पनि भनिसक्नुभयो, के तिता मिठा भयो त आफ्नो ठाउँमा छ। जस्तो मेयर साम्पाङज्यूले गरेको राजनीतिमा तपाईँहरूले फेरि पनि त्यो ट्र्याकमा चाहिँ तपाईँहरूले कालोपत्र बेस मेयर साम्पाङले बनाउँदै जानुभयो। अब तपाईँहरूको कालोपत्र हुन्छ भन्ने चाहिँ नेपाली नागरिकले बुझ्नुलाई कति समय लाग्छ होला सर?
अब यस्तो हो, अब समय लाग्दैन होइन, जनताले बुझिदियो भने कुनै पनि समय लाग्दैन। जनताले नबुझेको कारण नै यो देशमा परिवर्तन असम्भव भएको हो क्या। अब एउटा उदाहरणको लागि यो देश चलाउने भनेको एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू होइन। अब आफ्ना नेता कार्यकर्ताले चाहिँ जीव ज्यान दिएर जिताएर पठाए, तर उनीहरूले त जहिले पनि ढाँटिरहे, झुक्काइरहे नि त।
हजुर
किन भन्दाखेरि यी नेता कार्यकर्ता चाहिँ को भन्दाखेरि इमान्दार भइदिए, नैतिकवान भइदिए भ्रष्ट ठगहरूको लागि है। अनि उनीहरूले फेरि के हो भन्दाखेरि अन्धो भइदिए, सही र सत्य बुझेनन्, अन्धभक्त भइदिए।
अन्धभक्त भए।
आफ्नो नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले नदेख्ने, सही नै भन्ने, त्यो कारणले गर्दाखेरि यो देशको हालत यस्तो भएको छ आज।
अब हामीले सरसरी कुरा गर्दै गर्दाखेरि जस्तो अहिलेको राजनीतिक पृष्ठभूमिभित्र हजुर त अब अभियन्ता भएर आउनुभएको, एउटा भूपू सैनिक पनि हुनुहुन्छ, अरू देशलाई पनि सेक्युरिटी दिएर आइसक्नुभएको। अब तपाईँहरूको भूपू सैनिकको तर्फबाट नेपाल सरकारलाई सेक्युरिटी कस्तो प्रकारको र कसरी तपाईँहरूले चाहिँ नि यसलाई सङ्गठन विस्तार गर्नुहुन्छ?
अब यस्तो हो, अब सेवा भन्ने कुरा हो। हिजोसम्म अब हाम्रो सारा नेपालीहरूले देशमा बेरोजगार भएर बसेको कारणले गर्दा रोजगारीको लागि पनि विदेश जानु बाध्यता हो। र अब हिजोसम्म विदेशमा गएर अरू देशको सेवा गर्यो, आज यो देशलाई त्यही देशहरू जस्तो विकसित राष्ट्र बनाउनको निम्ति आज हामी लागि परेका छौँ।
अब यसको पृष्ठभूमि हेर्दाखेरि हर्का साम्पाङज्यूले जुन खोल्नुभएको श्रम संस्कृति पार्टी दर्ता भएर आइसकेको छ, यसमा हजुर पनि केन्द्रीय सदस्य, त्यसमा पनि प्रचार प्रसार विभागका प्रमुख बनाउने भन्ने खालको जुन एउटा योजना थियो र गराउने भन्ने खालको कुरा छ, हजुरको नेतृत्वमा यसमा हामीले के के हेर्न सक्छौँ र हेर्न पाउँछौँ?
अब थाहा छैन, अब अहिलेसम्म कुनै जिम्मेवारी छैन, भोलि जिम्मेवारी दिएपछि थाहा हुन्छ।
भनेपछि जिम्मेवारी पाइसकेपछि तपाईँहरू गाउँ छिर्नुहुन्छ
अहिले कुनै जिम्मेवारी छैन, अहिले एउटा अब आबद्ध मात्रै भइरहेको छु।
आबद्ध। अबको बैठकमा त तपाईँहरूले काठमाडौँमा गएर हुन्छ अथवा कहीँ पनि गर्दाखेरि केन्द्रीय सदस्यका बैठक बस्दाखेरि तपाईँहरूले त्यो जिम्मेवारी पाउनुहुन्छ।
मजाले पाइन्छ।
अब नेपाली जनताको आँखामा बसेको हर्का साम्पाङ 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ भनेर अभियान नै चलाइराख्दाखेरि अब यो 6 करोड हातभित्र हर्का साम्पाङज्यूको पार्टीका विधानभित्र 300 कतिजनाको केन्द्रीय सदस्य बनाउनु भएको छ। त्योभित्र तपाईँहरूको अब नागरिकसँग जाने वातावरण दिइसकेपछि तपाईँहरू अति छिटो फास्टमा कतिको दौरानमा चाहिँ तपाईँहरू निस्किनुहुन्छ?
अब यस्तो हो, हाम्रो त 100को स्पिडमै चल्छ, 100को स्पिडमै चल्छ, ढिलो हुँदैन, दुर्घटना हुँदैन, सही बाटोमा जान्छ, 100को स्पिडमा जान्छ, ढिलो छिटो केही हुँदैन।
100को स्पिडमा दुर्घटना त हुँदैन नि सर? भनेपछि अब नेपाली नागरिकले श्रम संस्कृति पार्टी सहीको स्पिडमा दौडेको देख्न सक्छ र नेपाल अब छिट्टै नै बन्छ भन्ने आशा गर्नु, परिवर्तन त त्यसै पनि गर्नु आउँछ।
परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, असम्भव भन्ने चिज केही छैन, परिवर्तन हुन्छ। यिनीहरूले त यी एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले त जानी जानी यो देश बिगारेको हो, ए जानी जानी हामीलाई गरिब बनाएको हो, जानी जानी बेरोजगार बनाएको हो।
एकदम एकदम।
अनि त्यहाँ इमान्दार, नैतिकवान, देश र जनतालाई माया गर्ने व्यक्ति त्यो सिंहदरबारमा पुगोस् त के हुँदो रहेछ? यो देश जापान कोरिया जस्तो बनेरै छाड्छ।
अब हजुरले यसो भनिराख्दाखेरि धेरैले अभियन्ता राजेश खिन्दुङ भनेर हजुरलाई सम्बोधन पनि गर्छ। हजुरले यसो भनिराख्दाखेरि हजुर त हिजो अभियन्ता भएर सर्दु खोलामा ढुङ्गामा चाहिँ तपाईँको चाहिँ धेरै आन्दोलन पनि गर्नुभएको, बालुवामा आन्दोलन गर्नुभएको र त्यसको सहकार्य गर्दै जाँदाखेरि मेयर हर्का साम्पाङसँग हजुरले गर्नुभएको हजुरको धेरै पीडादायक कथाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ, भएका छौँ। अब यो सर्दु खोलाको बारेमा अलिकति जनतालाई प्रश्न पारिदिनुहोस् न।
सर्दु खोला 2068 साल जेठ 26 गते भएको घटना हो, 68 अरे 78 साल हो।
78 साल।
र यो चाहिँ अब खासमा चाहिँ सरकारले चाहिँ चुरे दोहन भनेर पास गरेको थियो।
हजुर
अब चुरे दोहन भनेको अब डाँडा काँडाबाट ढुङ्गा माटो निकालेर बाटो बनाउने काम गरिन्छ होइन, तर यिनीहरूले चाहिँ चुरे दोहन भनेर चाहिँ धरान दोहन गर्न आइपुगे।
हजुर हजुर
र दुवैपट्टि सर्दु र सेउतीमा चाहिँ के हो भन्दाखेरि 24 घन्टा स्काइभेटर डोजरहरू लगाएर चाहिँ उत्खनन गर्न थाल्यो। सयौँ टिप्परले के गर्ने ओसार्न थाले। यसले चाहिँ के हुन्छ भन्दाखेरि जति उत्खनन गरियो त्यो त पुरा हुनु पर्यो।
हजुर
त्यो पुरा हुनुको निम्ति त धरानको माटो गएर मिसिनु पर्यो, विष्णु पादुका भत्किँदै आउनु पर्यो क्या।
हजुर
अनि त्यसले त धरान सहरलाई त बिगार्यो।
हजुर
त्यसको विरोध गरिरहँदाखेरि हामीप्रति चाहिँ स्थानीय सरकार, ठेकेदार र गुन्डागर्दी र प्रहरी प्रशासन नै मिलेमत्तमा चाहिँ हामीमाथि कुटपिट गरियो र हामीमाथि उल्टै कुटपिट गरियो, मरसन्न हुने गरी। फेरि हामीलाई नै के गरे भन्दाखेरि हिरासतमा पनि राखे।
हजुर हजुर।
यो जतिको अन्याय अत्याचार भनेको यो संसारमा कहाँ छ र? यिनीहरूले त
त्यो सबै सर पार्टीको पहुँचमै गरियो।
यी अब देश चलाउने नै भ्रष्टाचारी चोर फटा गुन्डाहरू छन्, तिनीहरूले चलाएको देशमा सुशासन कायम होला त हुँदैन।
हजुर हजुर। त्यो अलिकति पछाडि गएर हजुरले जुन 77-78 सालको कुरा गर्नुभयो, हामीलाई पनि अलिकति ठ्याक्कै सम्झना आयो।
हजुर,
तपाईँको शिरमा चोट पनि परेको थियो, हामीले त्यो भिडियोहरू धेरै सामाजिक सञ्जालमा भाइरल पनि भयो।
हो हो।
त्यो वर्षौँ, एक वर्ष खनेको बालुवा 3 वर्षमा पनि बेचिसकेन, त्यो पैसा कहाँ गयो होला सर?
तिनीहरूले त अरबौँ पैसा कमाए नि है, यिनीहरूले 9-10 करोड खर्च गरेर अरबौँ पैसा कमाए। यी डाकाहरूले कता कता गरे 2-3 वर्षसम्म ओसारे थुपारेर होइन, अनि धेरै अब घाटा होइन, धरानलाई अब यिनीहरूले चाहिँ डुबाउने योजना बनाए होइन।
हजुर हजुर हजुर
यदि हामीले त्यो हिजो विरोध नगरेको भए आज धरान सहरलाई बिगारिसक्थ्यो।
हजुर
किनभने अब पार्टीका त थिए, अब पार्टीका नेता कार्यकर्ताहरू भनेको पार्टीका शीर्ष नेताहरूले जे भन्यो त्यही मान्ने।
हजुर एकदम एकदम।
पार्टीका शीर्ष नेताहरूले बस भन्दा बस, उठ र उठ भन्दा उठ, उनीहरू त भनेको दास र नोकर हो, सही र सत्यको पक्षमा बोल्न सक्दैन।
हजुर हजुर।
पार्टीले कालोलाई सेतो भन् भन्दा सेतै भन्ने हो। त्यो कारणले गर्दाखेरि अब त्यस्तो व्यतिथि विसङ्गतिको अन्त्य गर्नुपर्छ र अन्याय अत्याचार सहेर बस्नु हुँदैन भन्ने एक किसिमका हामीले बुलन्द आवाज चाहिँ गरिरहेका छौँ।
अब हामी सर्दु खोला, सेउती खोला, सेरे खोला जुन दोहन भएको थियो, गिटी बालुवाको प्रसङ्गलाई पनि अलिकति हामीले चर्चामा ल्यायौँ र हामी अब अर्को प्रसङ्गतिर लाग्छौँ। हजुर अभियन्ता भइराख्दाखेरि बिचको समय पनि राजनीति पृष्ठभूमिदेखि टाढो रहनु भएन, हजुरले जनताको आवाजमा बोलिराख्नुभयो, जहिले पनि भानुचोकमा आन्दोलन गरिराख्नुभयो। जस्तो पिछडिएका वर्ग लगायत सहकारी अहिले पीडितलाई हजुरले न्यायको उचित मूल्याङ्कन गर्दै भानुचोकमा एक्लै भए पनि झन्डा बोकेर बस्नुभयो, ब्यानर बोकेर नगरपालिका कुद्नुभयो। यो हजुरको दायित्व सबै नागरिकले हजुरलाई चिनेको छ। अब श्रम संस्कृति पार्टीमा प्रवेश गरिसक्नु भएको छ। अब यहाँदेखि तपाईँले पाएको जिम्मेवारीमा सहकारी पीडितको मुद्दालाई कहाँसम्म चाहिँ लैजान सक्नुहुन्छ र लगिन्छ?
अब झन् सजिलो भयो, सहकारीको पैसा उठाउन झन् सजिलो भएको छ।
एकदम एकदम।
किनभने अब हाम्रो मेयर साम्पाङले अब सहकारीको विषयलाई जसरी पनि पार लगाउनुपर्छ, अब तपाईँ आउनुपर्छ भन्ने कुरा गर्नु भएको कारणले गर्दा अब यसको समस्याको समाधान हुन्छ, धरानका जनताहरूले न्याय पाउँछ।
हजुर हजुर। धरानको मात्रै नभएर नेपालभरिकोले पाउनु पर्यो होला नि सर?
अब भोलि प्रधानमन्त्री बनेको खण्डमा नेपालभरिको मान्छेले चाहिँ न्याय पाउँछ। हामी दिलाएरै छाड्छौँ, हामी पछाडि हट्दैनौँ,
एकदम। यो मुद्दामा मेयर साहबले हजुरलाई दिएको जिम्मामा कति पनि नचुकिकन हजुरले यो काम गर्नु सक्नुहुन्छ,
गराएरै छाड्छौँ। यो त कुनै ऊ छैन, दुई मात्रै छैन, गराएरै छाड्ने हो।
तर यो गर्नुको लागि त सरकार पनि त आफ्नो बन्नु पर्यो होला नि सर।
हो, त्यही सरकार बनाएरै गर्ने हो होइन। अब
सरकार बन्नुको लागि त माटोमा भोट पनि त हाल्नु पर्यो होला नि जनताले।
माटोमा भोट हाल्छन्, बन्छ यसपालि, किनभने माहौल बनेको छ, बन्छ।
हजुर। त्यसमा आम नागरिकले चासोको विषयवस्तु बनाएर अहिले कतिको मनमा र कतिले त सामाजिक सञ्जालमा खोलेरै पनि भन्नु थाल्यो, पूर्वाञ्चलदेखि राजेश खिम्दुङ जन्मियो न्यायको लागि भनेर भनेको छ। तपाईँ उहाँ त्यो जनताहरूलाई के भन्नु चाहनुहुन्छ?
आशा गरिदिनु भएकोमा, सोचिदिनुकोमा भएकोमा धेरै धेरै धन्यवाद। र ठाउँमा पुगेको बेलामा 100% हामी काम गरेरै छाड्छौँ, यो त कुनै दुविधा छैन, 100% कुनै दुविधा छैन।
त्यसमा डाउट छैन। अब त्यसो भन्दै गर्दाखेरि मेयर साम्पाङ देश दौरामा निस्किनु भएको छ, एकातिर मेयरै हुनुहुन्छ, अर्कोतिर देश दौरामा निस्किनु भएको छ। 2072 सालको संविधानले दिएका अधिकारभित्र केही ट्र्याकहरू बाहिरी गएको जस्तो हजुरलाई महसुस भएको छ कि छैन?
कस्तो ट्र्याक भन्नाले?
जस्तो मेयर साम्पाङ उपमहानगरपालिकाको धरान उपमहानगरपालिका मेयरै हुनुहुन्छ, तर श्रम संस्कृति पार्टी दर्ता गरेर उहाँ देश दौडामा निस्किनु भएको छ। 2072 सालले कोणिनुत गरेका कानुनी प्रक्रियाहरूदेखि ट्र्याक छोडेको त जस्तो तपाईँहरूलाई महसुस भएको छ कि छैन मलाई?
यस्तो हो, देशमा अहिले देशले माग गरेको छ, माग अनुसार उहाँ हिँड्नु भएको छ। ट्र्याक छोडेको त एमाले काङ्ग्रेस माओवादीले हो नि, होइन? एउटा उदाहरणको लागि समृद्ध राष्ट्र नेपाल बनाउँछु भनेको होइन, ट्र्याक छोड्यो कि छोडेन?
हजुर,
योभन्दा ठुलो पाप के हुन्छ है?
हो,
अर्को भ्रष्टाचारको अन्त गर्छु भनेको होइन, यो झन् भ्रष्टाचार गर्छ, योभन्दा ठुलो पाप के हुन्छ? अब जनतालाई बेचेर खाइरहेका छन् त्यस्ता मन्त्रीहरू छन् है, यो के गरेको? अब यी कुराहरू चाहिँ ठुला ठुला गल्तीहरू चाहिँ लुकाउने अनि त्यो गल्ती नै नभएको कुराहरूले चाहिँ गल्ती देखाउनु, यो जतिको फटाहरू यो संसारमा को छ?
हजुर, हजुर। यसरी सबै नेताहरूले प्रस्ताव गरिदियो भने, आम नागरिकसँग यो खबर पुग्यो भने, सबै नेपालीको कानमा गुन्जियो भने पक्कै पनि माटोमा भोट यसपालि हाल्नुपर्छ भन्ने चाहिँ नेपाली नागरिकहरूलाई पक्कै पनि लाग्छ जस्तो लाग्छ तपाईँको मनसाय।
हो हो हो, एकदम माटोमा भोट हाल्नुपर्छ, एकदम हो।
अब खिमदुङ सर, हामी कार्यक्रमको अन्त अन्तमा पनि आएका छौँ। केही तपाईँको प्रसङ्गहरू लिएर हामीले केही टिप्पणी गऱ्यौँ र मेयर साम्पाङज्यूले जुन गर्नुभएका कामहरू छ यसको उत्साहितजनक छ र आउने दिनहरूमा पनि मेयर साम्पाङ लगायत तपाईँहरूको टिमले नेपाल बनाउने काम गर्छ र गर्नुपर्छ भन्दै मैले हजुरलाई लास्ट क्वेसन तपाईँले दिल खोलेर भन्नुपर्ने हुन्छ। अब श्रम संस्कृति पार्टी दर्ता भरेर आइसकेको बखतमा अहिले हामीले त बोकेरै हिँडेका छौँ, हजुरहरूले सायद विधान पनि बोकेर हिँड्नुभएको छ। 3 करोड नेपाली नागरिकहरूले अब नेपाल बनाउनुको लागि कस्तो भूमिका खेल्नुपर्छ र तपाईँहरूको साथ सपोर्टमा उहाँहरूको नेतृत्व कस्तो हुनुपर्छ र नेपाली जनताहरूले बुझ्ने गरी र 3 करोड नेपालीको आवाजमा गुन्जिने गरी राजेश खिमदुङले हर्क साम्पाङको बारेमा अलिकति चर्चा भनिदिनुहोस्, त्यसको चर्चालाई परिचर्चा गरिदिनुहोस्।
यस्तो हो, अब यस्तो हो, अब 3 करोड जनताहरूले अब सही व्यक्ति, सही पार्टी, सही व्यक्तिले चलाएको पार्टीलाई भोट दिनुपर्छ। हर्क साम्पाङ मन नपर्ला, तर मन पर्दैन भनेर त्यही फेरि पुराना दलहरूलाई भोट दिनुभयो भने चाहिँ पाप लाग्छ है। किन पाप लाग्छ भन्दाखेरि उनीहरूको हौसला बढ्दै जान्छ होइन। अरे बरु म त के भन्छु भने साह्रै नै भोट दिनु मन लागेन भने बरु लाटालाटी जो जो उठ्छ त्यसलाई भोट दिनुहोस्। यी टाठा बाठा बनाउँदा सैद्धान्तिक कुरो गर्दै हिँड्नेहरूलाई भोटै नदिनुहोस् भनेर म चाहिँ अनुरोध गर्दछु।
धन्यवाद। 3 करोड नेपाली नागरिकहरू सामु हामी उपस्थित भएका थियौँ आजको बिहानै हाम्रो खिमदुङ सरसँग र देश विदेशदेखि हेर्दै हुने हाम्रो खिमदुङ सर चिन्नुहुने र मेरो धरान 4 अनलाइन खबरलाई हेर्दै हुनुहुन्छ भने हजुरहरूको माया हामीलाई अपेक्षा गरेका छौँ र यसै कार्यक्रमदेखि मैले पनि अन्तबिदा माग्दै गर्दाखेरि श्रम संस्कृति पार्टी हाम्रो हो, नेपालीको हो, 3 करोड नेपालीभित्र मन मस्तिष्कमा बस्नु सफल भएका छौँ र मेयर साम्पाङको देश दौडामा सबैको सहकार्य होस्, हजुरहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दै हामी राजेश खिमदुङ सर र मेरो पनि आजको कार्यक्रमदेखि बिदा हुन्छ।
धन्यवाद। हस्।
हस् त धन्यवाद। धरान 4 अनलाइन खबर।